Welcome to Yuwa Vlog. Subscribe my channel.
Hello साथीहरू, welcome to Brunei. आज चाहिँ एकदम सभ्य भव्य किराँतहरूले चाहिँ मेलाको आयोजना गरेको छ ब्रुनाईमा। त्यसैले गर्दाखेरि म सबै मेरो भिडियो अन्तर्गत रहेर सबै जानकारी हजुरहरूलाई दिनेछु। यहाँको नाचहरू, यहाँको मेला कस्तो लाग्नेछ, के हुनेछ, कस्तो कस्तो कार्यक्रम हुनेछ, स्किप नगरी हेर्नुहोला। Let's go. Sakela परिवार ब्रुनाई रहेको छ, हार्दिक स्वागत छ है, सम्पूर्णलाई स्वागत छ। एकदम यहाँ हेर्नु त, यो गाग्रीमा चाहिँ पुरा welcome गरेर चाहिँ एकदम हजुरहरूलाई सबैलाई स्वागत छ है यहाँ सम्पूर्णलाई। अब अगाडि अब चाहिँ यहाँ चाहिँ राईको कल्चर अनुसार चाहिँ निगारहरू यताउता आउने जाने पाहुनाहरूलाई चाहिँ दिने, हल्का सगुन दिने, हल्का दक्षिणाहरू सहयोगहरू गर्ने गरेको छ है त हजुरहरू। हेर्नु त है, नमस्ते भनेर यो रातो भालेलाई अलिकति चढाउनु पनि पर्ने हुन्छ। रातो भाले के खान्छ हजुरहरू भन्ने अलिकति डलर नै ल्याला जस्तो छ है। अनि त्यो अब यता के गर्दैछ म देखाउने छु हजुर। यहाँ चाहिँ हाम्रो सबै कार्य समितिहरू, काम गर्ने समितिहरू रहेको छन् यता। अब यता के छ म देखाउने छु साथीहरू। यो पूजाको लागि चाहिँ बबाल एकदमै तयारी गरेको छ। हाम्रो पारुहाङ सुम्निहाङ रहेको छ। अरू के के रहेको छ म हजुरहरूलाई म यहाँको माङपासँग बात गर्नेछु। ल दर्शक श्रोताहरू, आज चाहिँ हामी माङपासँग पुनः उपस्थित भइसकेका छौँ। माङपाज्यूलाई नमस्ते सर्वप्रथम त।
Thank you very much.
आज चाहिँ ब्रुनाईमा एकदमै सभ्य भव्य मेलाको आयोजना भएको छ। त्यसैले गर्दा हाम्रो किराँतको परम्परा अनुसार हरेक बाजागाजा सहित हाम्रो पारुहाङ सुम्निहाङ पनि यहाँको फोटो पनि लागिसकेको छ। त्यसैले गर्दाखेरि उहाँ म माङपाद्वारा लाई सोध्न चाहन्छु, हजुरहरूले यो आजको अवसरमा चाहिँ के के हजुरले राख्नुभएको छ, योहरू सबै विस्तृत रूपमा हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न हजुर।
हामी सबैलाई थाहा छ, हामी चाहिँ एउटा प्राकृतिक पूजक हौँ, जो चाहिँ सुम्निमा पारुहाङ हामी अगाडि बसिरहेछौँ।
हजुर।
जस्तो हामीले पिता पुर्खाहरूले दिएको डाइरेक्सन अनुसार पूर्वतर्फ पूजा गर्दाखेरि चाहिँ हामी पूर्वतर्फ मोहडा गरेर चाहिँ पूजा गर्ने गर्छौँ। अनि जति पनि हाम्रो पारुहाङ सुम्निमाले हामीलाई अतीतमा जो जो चाहिँ अस्त्रहरू प्रयोग गर्नुभएको थियो, त्यो अस्त्रहरूलाई चाहिँ ओरिजिनल रूपमा ननिकाले पनि त्यो अस्त्रलाई चाहिँ हामीले एउटा कपोकल्पित अनि परिकल्पना गरेर हामीले यहाँ धनुकाँड, कालो, कालिजको सेलेवा, तुम्बा, फलफुलहरू गर्छौँ।
हजुर। हजुर। हजुर।
खास चाहिँ यो हाम्रो पर्व चाहिँ अस्ति गत मे 1मा थियो, तर हाम्रो यहाँ गोर्खा, हाम्रो यहाँ ब्रुनाईमा चाहिँ हाम्रो अफिसियल भएको कारणले गर्दाखेरि पूर्णेको नेक्स्ट गर्ने चाहिँ परम्परा अनुसार हामी पूर्णेको एक हप्ता पछाडि चाहिँ गर्दैछौँ, जसमा चाहिँ अब हाम्रो पहाडकै जस्तो जो हाम्रो जन्मथलोकै मुताबिक हाम्रो परम्परा हुन्छ, पगरी पूजा हुन्छ।
हजुर। हजुर।
अनि पगरी पूजा गरेपछि नाक्सुङले प्रेसिडेन्टलाई लगाइदिनुहुन्छ।
अलि नजिक नजिक।
अनि सम्पूर्णलाई हामीले चाहिँ यहाँ गर्छौँ। अनि जति पनि हाम्रो यहाँ सबै तपाईँहरूले देखिरहनु भएको छ, जति पनि हाम्रो अतीतमा पिता पुर्खाहरूले चलाउनु भएको हात हतियारहरू, त्यतिखेर कुनै पनि अस्त्रहरू थिएन। अस्त्र नहुँदाखेरि पनि हामीलाई धनुकाँडले चाहिँ कसरी जङ्गलमा गएर आफूलाई चाहिँ कसरी स्थापित गर्थ्यो भन्ने कुरो चाहिँ दर्शाउँछ।
हजुर।
जस्तै यहाँ हाम्रो धनुकाँड छ, अनि यहाँ यो मादल छ। कहिलेकाहीँ हाम्रो पिता पुर्खाहरूले रमाइलो पनि गर्थ्यो।
हजुर।
यहाँ धनुकाँड प्रस्तुत गरिरहेको छ। अनि यस्तै यो पुपुम छ, जब तिर्खा लाग्दाखेरि पानी खाने चिन्डो, यो चाहिँ अधिक आधुनिकरण भएर हामीले यसलाई गरेका छौँ।
धनुकाँड, हजुर।
अनि पहिलाको परम्परा जो सक्दो हामी विदेशी भूमिमै भए पनि हामीले हाम्रो संस्कार संस्कृतिलाई झल्काउने प्रयास गरेको छौँ।
हजुर।
अनि यो चाहिँ साकेला, वास्तवमा यो चाहिँ हो साकेला।
हजुर हजुर, साकेला है।
साकेलाको शाब्दिक अर्थ साकेला चाहिँ यसलाई भन्छ। यो चाहिँ हाम्रो खास धामीहरूले, नक्सुङहरूले चाहिँ यसलाई चाहिँ चिन्ता बसेर साकेलाको दिन चाहिँ यो साकेला प्रस्तुत गरे हुन्छ। तर यो ओरिजिनल साकेला होइन, हामीले कपोकल्पित एउटा साकेलाको रूपमा प्रस्तुत गर्छौँ।
हजुर।
वास्तवमा साकेला भनेको चाहिँ यो हो।
हजुर हजुर।
यो हो। अनि त्यसै कुरा आधार मानेर नाचिने चाहिँ साकेला नाच हो। साकेला भनेको चाहिँ यो हुन्छ। यो चाहिँ जान्ने विद्या, जान्ने जान्पाहरूले चाहिँ कुनै पनि साल, हरेक साल चाहिँ यो चाहिँ यो ठाउँमा निकालिन्छौँ भनेर चाहिँ बसेको हुन्छ। अनि त्यो जान्ने धामीहरूले यसलाई निकालेर यहाँ राखेको हुन्छ, जसको परिकल्पनामा हामी यहाँ यसलाई पनि राखेका छौँ। र हामीले यहाँ गर्नु र देखाउनु खोजेको खास कुरो चाहिँ के भने सात समुद्र पारीको देशमा हामी भए पनि हामी आफ्नो संस्कार संस्कृतिप्रति सधैँ अडिग छौँ।
हजुर। हजुर।
अनि पारुहाङ सुम्निमाले हामी संसारमा जहाँ रहे पनि हामी सबैलाई रक्षा गरोस् भन्ने हेतुले चाहिँ हामीले यो गरेका छौँ। हाम्रोमा यहाँ बिचमा कोही धामी झाँक्री बिजुवा छैन।
हजुर।
हामी चाहिँ एउटा पारुहाङ सुम्निमालाई केही गल्ती भुलचुकमा केही गल्ती भयो भने हामीलाई चाहिँ माफ दिनु होला भन्ने एउटा शरण परेर हामीले जानेको सिल्लीहरू विगत 3 महिनादेखि प्र्याक्टिस गरेको सिल्ली चाहिँ अहिले पूजा गरेपछि औपचारिक रूपमा हामीले चाहिँ यसलाई चाहिँ हामी सुरुवात गर्नेछौँ।
हजुर।
अब हाम्रो केही छिनमै पूजाहरू सुरु हुन्छ। ढोल झ्याप्टा छ, चौरीको पुथर छ, सिर्लिङ छ, जो हाम्रो पिता पुर्खाहरूले गर्थ्यो।
हजुर।
हामीसँग झ्याम्टा छ, अनि जो खुर्पा छ, अनि यो जो यलम्बर बाजा भन्छ यसलाई, यलम्बर बाजा जो चाहिँ यलम्बरले बजाउने गर्थ्यो आफूलाई बोरिङ हुने, यो पनि प्रस्तुत गरिएको छ।
हजुर। खुर्पा रहेछ है। यलम्बर बाजा हेर्नु त साथीहरू। हजुर। हजुर।
सिर्लिङ भन्छ, पिता पुर्खाहरूले चलाएको हाम्रो तान बुन्ने छ, अनि पेरुङ्गा छ, समुद्रमा समुद्रै खोलाको माछा थाप्ने त्यसलाई चेपुवा भन्छ।
अरू सबै। हजुर। हजुर।
चेपुवा ल्याएर पनि आफ्नो जीविका चलाउँथ्यो।
हजुर।
अनि यो चाहिँ हाम्रो प्वालो हो, यसलाई चाहिँ पत्ता प्वालो, हाम्रो मुग्दुमी भाषामा यसलाई प्वालो भन्छ।
हजुर। हजुर।
यो चाहिँ हाम्रो सुम्निमाले अतीतमा लाउनुहुन्थ्यो। हाम्रो मेन गहना भनेको चाहिँ यो हो।
हजुर।
र केही छिन पछाडि हामी हाम्रो
हजुर। अब यताको दृश्यहरू देखाउनुहुँदैछ।
ढोलहरू प्रस्तुत गर्नेछौँ। र यो चर्खा हो, यो चाहिँ रोटेटिङ हो, अतीतलाई पनि झल्काउँछ। यसले गाउँघरमा यो दुर्लभ भइसकेको छ, तर यहाँ हामीले यसलाई चाहिँ हामीले यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छौँ।
हेर्नु साथीहरू।
अनि यहाँ पेरुङ्गाहरू छ। जब शिकार खेल्नु हुन्थ्यो धनुकाँडले पारुहाङ सुम्निमाले जब मारेपछि चाहिँ आफूले हातले बनाएको पेरुङ्गामा चाहिँ आफ्नो शिकार गरेर राख्नुहुन्थ्यो अनि आफ्नो सुइटेबल समय स्थानमा गएर खानुहुन्थ्यो। अनि यो चाहिँ खुर्पाहरू हो, खुर्पाहरू हो।
हजुर दाजु। हजुर।
यस्तै यस्तै अनेकका हामीसँग सिर्लिङहरू छ, चौरीको पुच्छर।
अब अझै यताहरू के के छ दाजु, बताइदिनुहोस् न।
मैले भने हामी सात समुद्र पारीको देश ब्रुनाईमा भए पनि हामीले आफ्नो संस्कार संस्कृतिलाई सक्दो झल्काउने हाम्रो एउटा प्रयास छ यसमा।
हजुर।
र जति पनि यहाँ भएको सामानहरू छ, यो हामीले एउटा परोकल्पित गरेर अपकल्पित गरेर निर्माण गरेको, ताकि हाम्रो संस्कार संस्कृतिलाई झल्काओस् भनेर चाहिँ हामीले गर्नु खोजेको। र यति भए पनि सायद तपाईँहरू सबैले बुझि पनि सक्नुभयो होला।
हजुर दाजु। हजुर।
Thank you very much. यो हाम्रो सेउली हो। यो सेउली चाहिँ आज रातभरि नाचिन्छ अनि भोलि चाहिँ यसलाई विधिवत रूपमा चाहिँ यसलाई सेलाइने गरिन्छ।
सेउली है। हजुर।
र अब हामी केही छिनमा हाम्रो कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ।
हजुर। हजुर।
यसको ताजा अपडेटहरू तपाईँहरूलाई दिँदै गर्नेछौँ। Thank you very much.
Thank you so much दाजु, thank you so much हाम्रो माङपाज्यूलाई thank you so much. साथीहरूले माङपाज्यूदेखि सुनिहाल्नुभयो, पहिले यो आधुनिक युग थिएन, यस्तै हात हतियारहरू हरेक हाम्रो पुर्खाहरूले चाहिँ यस्तै के छ भने हरेक साधनहरू आफै हातैले बनाएर चाहिँ हरेक आफ्नो जीविकोपार्जन गर्ने र हरेक कुरो आफ्नो के छ भने अर्ग्यानिक तरिकाले चाहिँ मतलब जीविकोपार्जन गर्थ्यो। त्यसैले गर्दा यो सधैँ उपयोगी खालको ठाउँ छ, उपयोगी छ है।
ढिलो के भयो?
त्यसैले गर्दा चाहिँ हामीले यो हाम्रो के छ भने यो चाहिँ हामीदेखि पछाडिको पुस्ताले पनि इन्फर्मेटिभ को लागि, इन्फर्मेसन जानकारीको लागि हामीले चाहिँ यो हरेक भिडियो मार्फत सेयर गरेका छौँ।
अलिक ढिलो हुन्छ भन्नुभयो साहबले।
त्यसैले गर्दाखेरि माङपादेखि भनिहाल्नुभयो, हजुरहरूले पनि यो भिडियो मार्फत पनि हरेक सिकेर चाहिँ हामीदेखि पछाडिको पुस्ताले अझै राम्रो गरोस् भन्ने कामना छ। अब यता के लेखेको छ हेरौँला है त। यहाँ दिएको छ हाम्रो संस्कृति, हाम्रो पहिचान दिएको छ। किनभने हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो संस्कृति पहिले पुर्खादेखि नै, जब पृथ्वीमा मान्छे सुरु भयो तबदेखि नै हाम्रो संस्कृति सुरु भएर चाहिँ हाम्रो पहिचान भएको छ। त्यसैले गर्दाखेरि आज पहिचानको आधारमा पनि हामीले चाहिँ एकदम बबाल मेला पार्टी मनाइरहेका छौँ। कला र संस्कृतिको सम्मान हाम्रो पहिचान, कला हाम्रो कला संस्कृतिहरू छ, हरेक आफ्नो कल्चर छ। यो चाहिँ हामीले कला र संस्कृतिलाई चाहिँ हमेसा सम्मान गर्नुपर्छ र हामी पछाडिको पुस्तालाई पनि सम्मान गर्नुपर्छ कला। अब यता के छन् भने साकेला मानेर साकेला नाचेर हुबली मनाऊ, प्रवासमा मौलिक संस्कृति जगाउँ भनिरहेछ। एकदम गजबले हाम्रो के छ भने जानकारीमूलक कुरोहरू यहाँ लेखेको छ साथीहरू। अब यता देखाउने छु, साकेला सिली नाचौँ, हाम्रो संस्कृतिको बचाउँ, हाम्रो संस्कृति बचाउनको लागि नै हामीले चाहिँ यस्तो मिहिनेत गरेका छौँ है साथीहरू। अब यता रहेको छ आफ्नो संस्कार र संस्कृतिको रमाउँ, आफ्नो संस्कार र संस्कृतिमा साथीहरू सबै रमाउनुपर्छ। जो धनी गरिब जो पनि जन्म लिन्छ, जब जन्म लिँदा नर्मल साधारण हुन्छ, तर आफ्नो कला संस्कृतिलाई सम्मान गर्दै हामी अगाडि बढ्यौँ भने हाम्रो भविष्य पनि राम्रो हुनेछ र हामी पछाडिको पुस्ता पनि राम्रो हुनेछ भन्दै अरू अपडेट म लानेछु हजुरहरूलाई। यता के के छ, मेलामा के के तयारी गरेको छ। मोबाइल छ है साथीहरू, एकदम घाम लागेको छ, दिनको मौसम छ है। यता हाम्रो नमस्ते हजुर, नमस्ते। अरे बजे दाजु, ल है हेर्नु त, यो अर्ग्यानिक हाम्रो परम्परा अनुसार झल्काउने हाम्रो तोङ्बा छ। तोङ्बा त हाम्रो राई लिम्बू समाजको लागि एकदमै नभई नहुने चिज हो यो अर्ग्यानिक। र पहिले हाम्रो यसले नै हाम्रो संस्कार र संस्कृतिलाई झल्काउनको लागि चाहिँ यो हमेसा खाने पिउने र यो चाहिँ पानीको मात्रा पनि पुरा हुन्छ र त्यति साह्रो इफेक्टिभ शरीरलाई असर पनि छैन र राम्रो पनि छ यो।
राखौँ
हजुरहरूले सबैलाई यो भिडियो मार्फत पनि हजुरहरू इन्जोय रमाउनु होला। अब यता ड्रिङ्कहरू छ दाजुको, यहाँभित्र ड्रिङ्कहरू यस मेलामा गजब हुनेवाला छ यहाँ। कति कति हो के हो यो चाहिँ हजुरहरू आएर पे एन्ड ड्रिङ्क गर्न सक्नुहुन्छ है, होइन? होइन है। यता हाम्रो बिबिक्यू काट्नु हुँदैछ हाम्रो गुरुजीले चाहिँ एकदम मजाले बिबिक्यू देखाइदिनु त मजाले।
दुध हालौँ, यो त खास रहेछ
हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई यो स्वागत छ। एकदम सलाद छ विशेष रूपले है हजुर। यहाँ यी मूल्य निर्धारण गरेको छ। यहाँ चाहिँ विङ हेर्नु त साथीहरू, हेर्दैखेरि फोटो हेर्दै खान लागेको छ। हजुरहरू पनि डिमान्ड गर्नु सक्नुहुन्छ।
त्यहाँ
हेर्नु ओहो, यो हाम्रो संस्कृति झल्काउने।
पिएर उता फाल्दै जाने।
अब यता हेर्नु त सुँगुरको बङ्गुरको कटिङ हेर्नु त, ओ my God होइन, मोमो हेर्नु त, यस्तो यस्तो मेनुहरू गजबको जो गोर्खाली हाम्रो पुर्खालाई आउने खालको हुन्छ। अझै यता हाम्रो दिदीहरूलाई नमस्ते, नमस्ते, ल हुँदैछ। अब यता पनि देखाउने छु, यहाँ हरेक मेनुहरू छ है साथीहरू। ओहो, मजाले मिहिनेत गरेर अर्ग्यानिक नो केमिकल एकदम गजबले। यहाँ हेर्नु त फ्राई मासुहरू एकदम रेडी गरिसक्नु भएको छ मजाले। कौन ल है ल, मेरो ब्लगमा स्वागत छ है हजुर। अब हजुर पनि लाई पनि यसो हाम्रो एडमिनिस्ट्रेसन यहाँको बन्दोबस्तीको कारबाहीमा म हाम्रो कमन हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ, साथी पनि एक दुई शब्द ल के के छ आज हजुरहरूको स्टलमा चाहिँ आजको बजारमा?
ओके, thanks. आज हामीले चाहिँ विशेष चाहिँ यो साकेलाको यो कार्यक्रममा चाहिँ हाम्रो चाहिँ 5वटा खानेकुराहरू चाहिँ हामीले यहाँ लेवाड गर्दैछौँ।
हजुर
तपाईँको नेपालको स्वादमा तपाईँको पानीपुरी, नेपालको स्वादमा चटपटे, त्यसै गरी तपाईँको बङ्गुरको भुटुवा अनि खाना सेट र सेलरोटी सेट चाहिँ 5वटा आइटमको सेटहरू चाहिँ यहाँ लेवाड गर्दैछौँ।
हजुर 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 हजुर।
है।
Thank you so much है। हामी सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि अझै ल्याउने कोसिस गर्नेछौँ होइन। मजाले दियोस्, अर्ग्यानिक टाइपले मजाको दियोस्, नेपालीले जस्तो मन पराउँछ त्यो अनुसार नै होइन। ल अब यता दिदीहरूसँग बात गर्नेछ है। नमस्ते दिदी, नमस्ते हजुर। यता सेलरोटी रहेको छ है, अलिक यतादेखि देखाएन पवन। हेर्नु त कति गजबको मजाले हेर्नु त, यो त स्किल चाहिन्छ है साथीहरू यो चाहिँ बनाउनको लागि होइन। मजाले हातको होइन, मजाले हेर्नु त कतै दाग पनि छैन, एकदम मिलेको छ। यो कसरी पिस? हजुर $3 एउटा रहेछ है। ल $5 दुईवटा होला होइन, दुईवटा र अचारहरू रहेछ है साथीहरू। हेर्नु यहाँ यो पानीपुरी, सबैलाई पानीपुरी भन्दैछ नेपालको अहिलेको नयाँ जेनेरेसनहरूले एकदमै मन पराउँछ। त्यसैले गर्दाखेरि हजुरहरू नयाँ जेनेरेसनको जो जो हुनुहुन्छ उहाँहरू पनि इन्जोय गर्नुहोला यो भिडियो मार्फत। एकदम मजाले यी नेपाली फुडहरू म अन्य पछि अलिक केही समय पछाडि निरन्तर अपडेट गर्नेछु, स्किप नगरी हेर्नुहोला। यहाँ चाहिँ ढोल पूजा हुँदैछ साथीहरू। ढोल पूजा पछाडि चाहिँ एकदम बवाल यहाँ नाच हुन्छ। हाम्रो छत्र गुरुजी हुनुहुन्छ, एकदम डान्सर, राम्रो डान्सर हुनुहुन्छ। एकदम कल्चर अनुसार यो पूजा आज गरिन्छ। हेर्नु त सबै पहिले त हाम्रो यल्लम्बरलाई पूजा गरिँदैछ। हाम्रो बाजागाजादेखि पूजा पछाडि हाम्रो नाचगान हुनेछ। साथीहरू हेर्नु त माङ्पाद्वारा एकदम पूजा हुँदैछ है त। अब ढोल पूजा गरेपछि मात्र हामी के भन्छ प्रकृति अनुसार नाच्ने गरिन्छ, प्राकृतिक पूजा गरेर हामी त्यसैले प्राकृतिक पूजा भन्छ नि त साथीहरू। त्यही कारणले चाहिँ हामी सबै प्रकृतिलाई पुजेर मात्र हामी काम सुरु गर्छौँ।
साथीहरू हेर्नु त, म्हाङफालाई एकदम फेटा लगाएर चाहिँ एकदम सम्मान कार्यक्रम भइरहेको छ लगातार। हेर्नु त, ओहो, गजब गजब छ, गजब छ। यो हाम्रो कला संस्कृति, आफ्नै संस्कार र संस्कृतिमा रमाउँ है, साकेला सिली नाचौँ, हाम्रो संस्कृतिलाई बचाउँ भने चाहिँ साकेला नाचेर उँभौली मनाऊ, उँभौली मनाऊ, मौलिक संस्कृति जोगाउँ है। कला र संस्कृति सम्मान गराउनु हाम्रो पहिचान हो। ल है त साथीहरू,